भनिन्छ नि, नेपालीहरू वीर हुन्छ तर बुद्धु हुन्छ, बुद्धु हुन्छ र नै वीर हुन्छ भन्ने कुरोलाई चाहिँ आजको मेरो यस भिडियो चाहिँ एकदम प्रमाण गरेको जस्तो चाहिँ मलाई लागिरहेको छ साथीहरू। हेर्नुहोस् है, यो भाइले बिना सेफ्टी केही नलगाइकन चाहिँ लगभग यो रुख 50-60 फिटमा अलिक अग्लो होला यो रुख। त्यो रुखमा चाहिँ चढेर बिना सेफ्टी माथि हाँगा बसेर यसरी हाँगा काट्नु लागिरहेको छ। त्यहाँबाट झऱ्यो भने भाइ के हुन्छ, अचार पनि रहँदैन यो भाइको। त्यहाँबाट झऱ्यो भने त्यति साह्रो तल चाहिँ छ यो। अहिले यो देख्दै गरेको यो बङ्गलोको यो छप्परदेखि माथि मात्रै देखिरहेको छ यो रुख। यो छप्परदेखि मुनि मुनि पनि यो मुनि झन्डै 15-20 फिट तल छ यो यसको फेद। र यो भाइको हिम्मतलाई चाहिँ देख्दा चाहिँ म चाहिँ आन्तरिक हृदयबाट नै म यो भाइलाई चाहिँ म सलाम गर्न लागिरहेको छु साथी। हेर्नुहोस् यो भाइको हिम्मत हेर्नुहोस् कस्तो आँटिलो। र साथी हो, तपाईँलाई मेरो यो युट्युब च्यानल रुपास टाइममा चाहिँ यो आजको यो मेरो भिडियो यो बिना केही नलगाइकन चाहिँ यो रुखमा चढेर चाहिँ यो भाइले यसरी काटेको चाहिँ भिडियो बनाएर तपाईँहरूलाई म देखाउन लागिरहेको छु। र तपाईँहरू मेरो भिडियोमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियो मन परे लाइक सेयर पनि गरिदिनु होला साथीहरू। हेर्नुहोस् न यो भाइको हिम्मत हेर्नुहोस् न, आम्मामा कस्तो आँटिलो हो। अब नेपालीहरू साँच्चै नै आँटिलो चाहिँ आँटिलै हुन्छ, वफादार पनि हुन्छ। वफादार चाहिँ कसरी हुन्छ भने अब यो भाइले उसको ड्युटी हो, एउटा ड्युटी कमानको, एउटा चिया बगानको, एउटा खटिखाने श्रमिकको एउटा दैनिक हाजिरामा उसले आफ्नो ज्यानलाई जोखिममा राखेर पनि ऊ यसरी काम गरिरहेको छ हाजिराको लागि। र यति साह्रो हाम्रो नेपालीहरू चाहिँ वफादार हुन्छ क्या, उसलाई डर भर केही छैन, आफ्नो परिवारको चिन्ता छैन, आफ्नो भविष्यको चिन्ता छैन उसलाई। उसलाई खालि त्यो आफ्नो दिनको हाजिरीसँग मतलब छ। यति अग्लो रुखमा बिना सेफ्टी केही नलगाइकन चढेर मजाले ऊ हातमा बाम्फोक छ, बाम्फोक र छुरी छ, त्यसको सहायताले रुख काट्न लागिरहेको छ। अब यो रुख यसरी यो भाइले यो हाँगाहरू एकदम टुक्राउँदै टुक्राउँदै तल भुइँमा झार्छ। भुइँमा चाहिँ उसको अरू साथीहरू पनि छ, यो रुखलाई सँगाल्ने ओर्ने, हाँगा बिगाएर सँगाल्ने, रुखलाई छास्ने ओर्ने, रुखलाई साइड लगाउनेहरू अरू साथीहरू पनि छ उसको। ऊ झऱ्यो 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 झऱ्यो, ऊ आमामा हेर्नुहोस् कस्तो आँटिलो होला हेर्नुहोस्। त्यो हाँगा झर्दा हेर्नुहोस् आमा कस्तो भइरहेछ रुख हल्लिएर। ऊ त्यो झारिसकेर पनि ऊ अर्को ठुटा पनि त्यसरी नै काट्नु लागिरहेछ त्यो भाइले। केही छैन, केही लगाएको छैन उसले, आफ्नो शरीरलाई बाँधेको पनि छैन कहीँ पनि। आँटिलो छ म, कस्तो आँटिलो र बाँदरको मुटु भएको मान्छे रहेछ यो मान्छे त। हाम्रो नेपालीहरू आँटिलै हुन्छ, वीर त्यसो भन्नेको होइन। पहिलादेखिको नेपालीहरू गोर्खाहरू वीर हुन्छ भनेको त्यसो होइन है साथी, हेर्नुहोस् है। यो चाहिँ हाम्रो बङ्गलोको म्यानेजर बङ्गलोको यो चेपमा भएको एउटा रुख हो। र यो रुख चाहिँ पहिला त सानो थियो, अहिले धेरै ठुलो भइसक्यो। र यो अहिले हुरी बतास त्यो पनि झार्यो, त्यो मुढा पनि झार्यो ठेलेर। उसलाई डर छैन, केही छैन, उसलाई चिन्तै छैन ऊ। र हुरी बतास आउँदाखेरि चाहिँ यो लडेर बङ्गलोलाई यसले क्षति पुर्याउने खालको समस्या देखियो। साथै त्यो बङ्गलो मात्रै होइन, बङ्गलो छेउमा गार्डन अफिस पनि छ। त्यो गार्डन अफिसलाई पनि केही भएर हावापानी हुरी बतासले झरिहाल्यो भने गार्डन अफिसलाई पनि क्षति पुर्याउने भएकोले गर्दा चाहिँ यसलाई आज काट्नु लगाइरहेको छ बगानबाट श्रमिकहरू लगाएर। र तपाईँहरूलाई मेरो भिडियो के कसो लाग्यो, लाइक, सेयर, कमेन्ट गरिदिनु होला साथी।